नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि ठुलो अङ्कको गिरावट नै रह्यो। 55 अङ्कभन्दा बढीले बजार घट्न पुगेको छ र हामीले आज अलिकति महत्त्वपूर्ण सपोर्टको बिन्दुलाई पनि तोडेर तलतिर लागेको देखिरहेका छौँ। यसरी मार्केट घटिरहँदा धेरै लगानीकर्ताहरूलाई नराम्रो लाग्न सक्छ। अलिकति धेरै लगानीकर्ता साथीहरूमा चाहिँ प्यानिक सिचुएसन चाहिँ हाबी हुन सक्छ हैन। बजार घट्यो फेरि घट्ने भयो, फेरि 1800 2200 तिर नै आउने भयो भन्ने त धेरैजना साथीहरूले चाहिँ यो खास गरी अहिलेको मार्केटको करेक्सनमा चाहिँ सोचिरहनु भएको हुन्छ। अब बजार बढ्दै गर्दा हामीलाई लागिरहेको थियो मार्केट यसरी घट्दै गर्दैन, मार्केटमा करेक्सन भन्ने कुरा हुँदै हुँदैन, मार्केट चाहिँ रेगुलर बढेर 3200 को एरियालाई चाहिँ क्रस गर्छ भन्ने हामीलाई चाहिँ लागेको थियो। तर अब भने मार्केट चाहिँ घट्दै गर्दा अब हामीलाई फेरि के लागेको छ, के लाग्न थालेको छ भने मार्केट आगामी दिनमा फेरि बढेर माथितिर जाँदै जाँदैन, मार्केट यसरी नै घटिरहने हो, बजार चाहिँ अब बढ्न सक्दै सक्दैन भन्ने चाहिँ त्यो भित्रभित्र त्यस्तो किसिमको फिल चाहिँ आइरहेको छ। र त्यसको कारणले गर्दा कतिपय साथीहरूले लङ टर्मको लागि किनेको होस् अथवा मिड टर्मको लागि किनेको होस् अथवा ट्रेडिङकै लागि किनेको होस् हैन, जति आउँछ त्यहाँबाट क्यापिटल त्यो लिएर चाहिँ मार्केटबाट एक्जिट गर्ने क्रम पनि पक्कै पनि चलेको होला। र त्यो यो भिडियो हेर्ने मध्येबाट पनि कतिपय साथीहरूले त्यो काम पनि पक्कै पनि मार्केटमा गर्नुभएको छ। र बजार घट्दै गर्दा हामीले धेरै कुराहरूलाई चाहिँ विचार पुर्याउनु पर्छ। खास गरी मार्केट बढ्दै गर्दा हामीले ओभर ट्रेड गरिरहेका हुन्छौँ हैन, जस्तो स्टक किने पनि केही न केही बढिरहेको हुन्छ। तर बजार घट्ने क्रममा चाहिँ हामीले अब अलिकति धैर्यता पनि गर्दैनौँ हैन, अलिकति स्टडी पनि गर्दैनौँ हैन, अलिकति एनालाइसिस गरेर पनि हेर्दैनौँ र अरूले गरेको कुरालाई पनि हामीले के गर्ने बानी छ त अलिकति कुरा काट्ने, सकेसम्म पोजिटिभ नै भनिदियोस्, नेगेटिभ नभनिदियोस्, अथवा नेगेटिभ नै देखेर नेगेटिभ नै भने तापनि यो मान्छेले चाहिँ सेयर बिक्री गरेछ यान त्यान, यस्तो किसिमको धेरैजना साथीहरूको चाहिँ यो स्वभाव चाहिँ पक्कै पनि रहेको छ। र त्यो स्वभाव चाहिँ यहाँहरूले मलाई पनि देखाउनु भएको थियो ताकि मैले चाहिँ मार्केटमा करेक्सन आउन सक्छ भन्दै गर्दा है त। र यो सबै कुराहरू छोडौँ, अब चाहिँ हामी आजको यो भिडियोमा चाहिँ के कुरा गर्नेछौँ भने हामीले खास गरी यसरी घटेको बेलामा पनि आज तपाईहरुले हेर्नुहुन्छ भने मार्केट घट्दै गर्दा पनि केही स्टक चाहिँ राम्रै नै बढेका छन् हैन, केही स्टक राम्रै बढेका छन्, केही स्टक चाहिँ बढ्न सुरु गरेका छन्। सो यसरी मार्केटमा ठुलो ठुलो फल हानेको बेलामा पनि हामीले ट्रेड गर्नको लागि स्टक चाहिँ कसरी हेर्ने, कस्तो स्टकमा चाहिँ हामी यस्तो समयमा पनि ट्रेड गर्न सकिन्छ, एउटा चाहिँ त्यसको बारेमा आज चर्चा गर्नेछौँ हामीले। खास गरी महत्त्वपूर्ण रहनेछ किनकि धेरैजना साथीहरूलाई चाहिँ मार्केटमा पैसा कमाउने रहर हुन्छ, मार्केटमा ट्रेड गर्ने रहर हुन्छ हैन। खास गरी यस्तो किसिमको फल हानिरहेको मार्केटमा त अझ कुनै स्टक आफूले किनिदिएको आफ्नो होल्डिङमा भएको स्टक चाहिँ यदि बढेको छ भने त त्यो आनन्द नै छुट्टै हुन्छ कि हैन। त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ केही हेर्नेछौँ है त, कस्तो स्टकमा चाहिँ हामी जाने र कस्तोमा चाहिँ नजाने हैन, कस्तोलाई इग्नोर गर्ने, कस्तोलाई चाहिँ हामीले एक्सेप्ट गर्ने ट्रेडको लागि, त्यसको बारेमा हेर्नेछौँ। अनि अर्को भनेको चाहिँ आगामी दिनमा मार्केट चाहिँ के होला त, आगामी दिनमा मार्केट कुन बिन्दुबाट फर्केला, ट्रेडको लागि हामीले कति बेला बाई गर्ने, अझै कतिसम्म घट्छ, यो सबै डिटेल चाहिँ आजको यो भिडियोमा तपाईहरुले पाउनुहुनेछ। सो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नेप्सेको बारेमा छोटकरीमा चाहिँ हामीले केही कुराहरू बुझौँ है त, आजको इन्ट्राडेको मार्केट के कस्तो रह्यो त भन्ने विषयको बारेमा। अब मार्केट चाहिँ निरन्तर नै फल हानेको छ। आज ओपन भए पछाडि लगभग हामीले हेर्छौँ भनेदेखि चाहिँ अन्तिमसम्म पनि मार्केटमा हामीले गिरावट नै भएको देख्न सक्छौँ। सुरुवाती अवस्थामा घट्यो, त्यसपछि लगभग 1 बजे पछाडि थोरै सम्हालिने प्रयास गर्यो, तर फेरि के भयो त अन्तिमको लगभग 40 मिनटमा मार्केटमा चाहिँ झन् खतरनाक फल देखियो। 2646मा आएर चाहिँ मार्केट क्लोज भएको छ। स्ट्रङ बियरिस सेन्टिमेन्ट चाहिँ हामीले इन्भेस्टरको आजको मार्केटमा देख्न सक्छौँ। अहिले 2646मा क्लोज भएको मार्केट आज 2% भन्दा बढीले घट्न पुगेको छ। कारोबार रकम 9 अर्बमा सीमित भएको छ। 22 स्टक चाहिँ बढेका छन् आज र त्यसै गरी 222 कम्पनी चाहिँ घट्न पुगेका छन् आज। हाथवे, एनडब्लुसिएल, इएनएल, सिएचडिसी, एसएलबिबिएल अनि एचआइडिसिएलपी, जिएलएच, एमएलबिएस, एनएबिबिसी र इडिबिएलमा चाहिँ हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। साथै घट्नेमा चाहिँ धेरैजसो माइक्रो फाइनेन्स कम्पनीहरू देखिए। अनि हामी चाहिँ टर्नओभरतर्फ जान्छौँ भने सिएचडिसी, एचआरएल, हाथवे, एचआइडिसिएलपी, अपी, जिएफसिएल, एनएफएस, एसएचपिसी, एनआरएन र शिवम लगायतका स्टकलाई चाहिँ देख्न सकिन्छ। अब इन्डिकेटर वाइज चाहिँ हामीले ट्रेन्ड फलोइङ इन्डिकेटरमा अझै पनि केही इन्डिकेटरमा पोजिटिभ देख्न सक्छौँ, तर ओसिलेटर्सतर्फ जाने हो भने बिस्तारै चाहिँ सेल सिग्नल दिने इन्डिकेटरहरू चाहिँ धेरै रहेका छन्। र त्यसै गरी हामीले चाहिँ अब आजको सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज आज सर्वाधिक घट्नेमा होटल एन्ड टुरिज्म सेक्टर देखियो, जसमा सिजिएच, टिआरएच, ओएचएल, केडिएल, सिटी लगायतका स्टकहरू रहेका छन्। लाइफ अनि नन लाइफमा पनि ठुलो गिरावट आज देखियो। इन्भेस्टमेन्टमा आज चाहिँ केही स्टकहरू राम्रो प्रतिशतको आधारमा वृद्धि भएको कारणले गर्दा सर्वाधिक कम घट्नेमा इन्भेस्टमेन्ट अनि ट्रेडिङ र म्युचुअल फन्ड रहेको छ। म्यानुफ्याक्चरमा पनि 1% भन्दा बढीको गिरावट चाहिँ आज देखिएको छ। सो अब चाहिँ हामी चार्टतर्फ लागौँ है त। चार्टतर्फ जाने हो भने नर्मल मैले यहाँनिर चाहिँ सपोर्ट रेजिस्टेन्सहरू चाहिँ ड्र गरेको छु र आज मार्केटले चाहिँ तपाईँले अब हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड भयो भनेर पनि अनुमान चाहिँ गर्न सक्नुहुन्छ। सो त्यसको बारेमा अब धेरैजना साथीहरूले बताउनु भएको छ, त्यसको बारेमा चाहिँ म गइनँ। अब हेड एन्ड सोल्डर अनुसार चाहिँ हामीले यसैलाई नै फलो गर्ने हो भने मार्केटमा अझै 10-12% सम्मको करेक्सन आउन सक्छ भनेर चाहिँ त्यसले बताउँछ। सो 10-12% करेक्सन चाहिँ आगामी दिनमा आउँदै आउँदैन भन्ने त होइन, तर त्यसको लागि चाहिँ टाइम लाग्न सक्छ। त्योभन्दा अगाडि नै मार्केटमा चाहिँ एउटा राम्रो बाउन्स चाहिँ आउन सक्छ। तर हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड नै भएर आगामी दिनमा 13% को करेक्सन आउन सक्ने सम्भावना अझै पनि अलिकति मैले चाहिँ कम नै देखेको छु है त। र अब हामीले हेर्ने हो भनेदेखि चाहिँ अब आज चाहिँ मार्केटले एउटा स्ट्रङ सपोर्टको जोनलाई चाहिँ ब्रेकडाउन गरेको छ। तपाईँले हेर्नुहुन्छ भने यो ठ्याक्कै हेड एन्ड सोल्डर प्याटर्नको नेक लाइन पनि पर्छ यहाँनिर होइन। तपाईँले यसरी एउटा ट्रेन्ड लाइन ड्र गर्नुभयो भने आज यो ट्रेन्ड लाइन पनि के भएको छ त, यो ट्रेन्ड लाइन पनि ब्रेकडाउन भएको छ। प्लस तपाईँले चाहिँ यो क्यान्डल वाइज हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग 4-5वटा क्यान्डल चाहिँ यो रेन्जमा आएर एउटा राम्रै नै डिमान्ड क्रिएट भएर माथितिर पुगेर चाहिँ क्लोज लिएको थियो। प्रिभियस क्यान्डलहरूलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने त्यो रेन्जलाई पनि आज तोडेर चाहिँ मार्केट तलतिर लागेको छ। सो मार्केट चाहिँ आज घट्दै गर्दा हामीले भोल्युम हेर्छौँ भनेदेखि चाहिँ त्यस्तो ठुलो भोल्युम चाहिँ मार्केटमा छैन है त। एभरेजमा पनि अहिलेको मार्केटमा हामीले एभरेज भोल्युम भनेको चाहिँ लगभग 17 अर्ब हाराहारी चाहिँ देख्न सक्छौँ, तर मार्केटमा अहिले जम्मा 9 अर्ब मात्रै रहेको छ। एभरेजभन्दा चाहिँ 50% चाहिँ भोल्युम चाहिँ के भएको छ त, डाउन भएको चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। सो अब आगामी कारोबार दिनमा मार्केटको सपोर्टको बिन्दु तपाईँहरूले कुन हुन सक्छ त भनेर पक्कै पनि यहाँनिर देख्नुभएको छ। 2630को बिन्दु भनेको चाहिँ आगामी दिनमा हाम्रो लागि एउटा महत्त्वपूर्ण सपोर्टको बिन्दु हो है त। अब यो रेन्जमा आइसकेपछि मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुन्छ अथवा यो रेन्जबाट चाहिँ मार्केट बढ्छ कि भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। सो यो रेन्जमा चाहिँ कसरी आगामी दिनमा कसरी रियाक्ट गर्छ मार्केटले, केही डिमान्ड क्रिएट हुन्छ कि अथवा यो सपोर्टलाई पनि मार्केटले भत्काएर अझै तलतिर पो लाग्छ कि भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा चाहिँ हेर्न सक्छौँ। र यदि यो रेन्जलाई चाहिँ ब्रेकडाउन गर्यो भने त्यसपछि हामी 2560 70तिरको रेन्जमा चाहिँ एउटा मजबुत सपोर्ट चाहिँ मार्केटमा देख्न सक्छौँ अथवा त्यो रेन्जबाट चाहिँ मार्केटले रिभर्सल चाहिँ लिन सक्छ भन्ने चाहिँ मैले आफूले चाहिँ आकलन गरेको छु। सो मार्केटमा चाहिँ यही रेन्जबाट रिभर्सल भए पनि एकदमै राम्रो ठाउँ छ होइन। मार्केटमा केही न केही डिमान्ड क्रिएट हुने जोन त पक्कै पनि हो यो। अनि हामीले जसरी चर्चा गरेका थियौँ होइन, हामी यसको बारेमा मार्केटमा यस्तो किसिमको करेक्सन चाहिँ आउन सक्छ भनेर चाहिँ हामी यहाँनिर नै के थियौँ त, सतर्क थियौँ। बारम्बार मैले तपाईँहरूलाई सतर्क पनि गराएको थिएँ होइन। 2944मा, अहिले मार्केट 2646मा रहेको छ। लगभग लगभग 300 पोइन्ट चाहिँ मार्केटमा के भएको छ त, करेक्सन भएको छ। अब यो करेक्सन भनेको चाहिँ एकदमै हेल्दी करेक्सन पनि हो। सो यसलाई चाहिँ तपाईँहरूले नेगेटिभ रूपमा चाहिँ लिनु भएन। अब तपाईँहरू पक्कै पनि प्यानिक हुनुहुन्छ होला होइन, त्यसको बारेमा केही बेरमा चर्चा गरौँला। 2600 अहिले लगभग लगभग 46मा छ। आगामी दिनमा यो रेन्जबाट बढेर माथि जाँदै गर्दा पहिला सपोर्टको रूपमा काम गरेको रेन्जलाई पनि हामीले एउटा रेजिस्टेन्सको रूपमा त लिन सकिन्छ होइन। कतिपय अवस्थामा चाहिँ यसरी जुन सपोर्टको रेन्जलाई चाहिँ मार्केटले ब्रेकडाउन गर्यो त्यही रेन्जलाई चाहिँ रिटेस्ट गरेर फेरि अर्को एउटा करेक्सन लिन सक्ने सम्भावना पनि हुन्छ मार्केटमा त्यस्तो हामीले धेरै पटक भएको पनि देखिरहेका छौँ हैन। तर एउटा स्ट्रङ रेजिस्टेन्सको लागि हामी 2862लाई हेर्न सकिन्छ अनि त्योभन्दा माथि गएको अवस्थामा चाहिँ हामी 3047लाई चाहिँ अर्को एउटा स्ट्रङ रेजिस्टेन्स चाहिँ मानेर अगाडि बढ्न चाहिँ सकिन्छ। सो आगामी दिनमा चाहिँ यदि मार्केटमा तपाईँले ट्रेड नै गर्ने हो भनेदेखि चाहिँ अथवा नेप्से पोजिटिभ नै हुने हो भनेदेखि चाहिँ हामीले कमसेकम पनि तपाईँले नर्मल एउटा यसरी ट्रेन्ड लाइन तान्नुहोस् हैन। यो ट्रेन्ड लाइन चाहिँ यदि आगामी कारोबार दिनमा ब्रेकआउट भएर मार्केट चाहिँ क्लोज हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी के गर्न सकिन्छ त मार्केटमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो इन्डिकेटरतर्फ जानुभन्दा अगाडि चाहिँ हामीले आवरली चार्टमा पनि केही कुराहरू हेरौँ है त। अब आवरलीमा पनि यहाँनिर चाहिँ थोरै पुल ब्याक भयो, बुल ट्याप हुन सक्छ, यो बुल ट्याप हो भनेर मैले भन्दै गर्दा धेरैजना साथीहरूको गलत कमेन्टहरू पनि आए। सो त्यसले मलाई खासै केही फरक पर्दैन हैन। र त्यहाँबाट चाहिँ तल घट्दै गर्दा हामीले यहाँ पनि थोरै मार्केट चाहिँ बढ्न खोजेको अथवा एउटा राम्रो सपोर्टको जोनमा आएर हल्का डिमान्ड क्रिएट भएको चाहिँ देखिरहेका थियौँ हैन। तर मार्केट चाहिँ के भयो त यो रेन्जभन्दा माथि जान चाहिँ सकेन। सो यो रेन्जलाई पनि के गर्यो त आज ब्रेकडाउन गर्यो र अर्को एउटा नेगेटिभ क्यान्डल चाहिँ हामीले आज देख्न पायौँ। अनि त्यस पछाडि अब आवरलीमा चाहिँ हामीले एमएससीडी अनुसार आवरलीमा एमएससीडी हेर्ने हो भने के छ त बियरिस क्रसओभर नै हाबी भएको छ। अनि त्यस पछाडि आवरलीमा हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ लोवर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड भएको छ। हामीले गत साताको अन्तिम कारोबार दिनमा पनि चर्चा के गरेका थियौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि चाहिँ मार्केट क्लोज लिनुपर्छ यदि मार्केट चाहिँ पोजिटिभ हुने हो, आगामी कारोबार दिनमा बढ्ने हो भनेदेखि। नत्र यसरी लोवर ब्यान्ड नजिकैबाट बढेको मार्केट मिड ब्यान्डमा रेजिस्टेन्स गराएर झर्छ भने झन् ठुलो गिरावटको खतरा चाहिँ हुनसक्छ भनेर हामीले चर्चा गरेका थियौँ। त्यही अनुसार चाहिँ मार्केट भएको पनि छ। सो यसको बारेमा चाहिँ हामी तयार नै थियौँ भनेर चाहिँ बुझ्दा हुन्छ है त। र त्यसै गरी अब हामीले सुपर ट्रेन्डमा हेरौँ है त। सुपर ट्रेन्डमा पनि पक्कै पनि सेल सिग्नल नै रहेको छ हैन। सुपर ट्रेन्डले पनि सेल सिग्नल नै देखाएको छ। सो इन्डिकेटर वाइज चाहिँ त्यति साह्रै पोजिटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ छैन। डेलीतर्फ पनि जब सुपर ट्रेन्डले सेल सिग्नल देखायो त्यसपछि मार्केट चाहिँ केही तल झरेको छ। अनि एमएससीडीमा पनि बेरिस क्रसओभर नै हामीले देखिरहेका छौँ र यो इन्डिकेटर वाइज चाहिँ हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि अहिले लोवर ब्यान्ड नजिकै चाहिँ मार्केट के भएको छ, चलिरहेको छ र बिस्तारै मार्केटमा चाहिँ हामीले भोलाटिलिटी चाहिँ बढ्दै गएको पनि देख्न सक्छौँ अथवा ब्यान्ड चाहिँ फुक्दै गएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जसरी स्क्विज भएको थियो त्यो बिस्तारै के भएको छ त तलतिर चाहिँ झर्न लागेको छ। यो भइसके पछाडि चाहिँ अलिकति के हुनसक्छ भने मार्केटमा चाहिँ फल आउन सक्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ। तर सबै अवस्थामा त्यो किसिमको नआउन पनि सक्छ हैन। त्यसको लागि हामीले अन्य कुराहरूलाई पनि के गर्न सकिन्छ त हेर्न सकिन्छ। तर जहाँसम्म यो रेन्जमा आइसकेपछि 2570 80तिरको रेन्जमा चाहिँ आइसकेपछि मार्केटमा केही न केही बाउन्स ब्याक चाहिँ पक्कै पनि हुन्छ है त। यदि आगामी कारोबार दिनमै मार्केटमा बाउन्स हुन्छ भने त राम्रो हैन। यदि होइन भनेदेखि चाहिँ रेगुलर मार्केटमा फल हुन्छ भने 2500 लगभग लगभग 70 80तिरको रेन्जमा पुगिसकेपछि हामीले रिस्क लिएरै भए पनि मार्केटमा चाहिँ सर्ट टर्मको लागि हैन सानो रकम चाहिँ ट्रेडको लागि रिस्क लिन सकिन्छ। ठुलो रकमको लागि त हामीले कन्फर्मेसन नै वेट गर्ने हैन, त्यो सबै पोर्टफोलियो चाहिँ हामीले अहिलेको अवस्थामा राख्न हुँदैन हैन। हामीले भनिरहेका छौँ कि मार्केट 2600बाट फर्किन्छ हैन, मार्केट त्यो सोचे जस्तो सजिलो पक्कै पनि छैन। विगतको ट्रेन्ड हेरेर हामीले चाहिँ अनुमान गर्ने हो हैन, त्यो अनुसार चाहिँ हेर्दै गर्दा मार्केटको सेन्टिमेन्ट चाहिँ अहिले बिग्रिने क्रममा चाहिँ रहेको छ। र त्यसै गरी हामीले चाहिँ अब ट्रेन्ड बेस्ड फिबबाट हेर्छौँ, फिबोनाचीबाट हेर्छौँ भनेदेखि चाहिँ हैन यसरी हेरौँ, लगभग लगभग अहिले चाहिँ 618 को नजिकै रहेको छ। सो यो रेन्जबाट चाहिँ मार्केट के हुन सक्छ त फर्कियो भनेदेखि चाहिँ राम्रो हुन सक्छ। यदि त्यहाँबाट पनि तल झऱ्यो भनेदेखि चाहिँ 786 चाहिँ हाम्रो कतिमा रहेको छ, 2500 त्यही 60-70 को रेन्जमा रहेको छ। सो यो दुईवटा रेन्जबाट चाहिँ मार्केटले थोरै भए पनि रिभर्सल चाहिँ दिनेछ। अब त्यहीँबाट चाहिँ मार्केटको यात्रा के हुन सक्छ त बुलिस भएर जान पनि सक्छ हैन। हामीले त लगभग लगभग यस्तो किसिमले चाहिँ मार्केट घट्न सक्छ भनेर चाहिँ हामीले के गरेका थियौँ त पहिले नै अनुमान गरेका थियौँ। सो यो रेन्जबाट चाहिँ मार्केट रिभर्सल भएर यदि माथितिर लागेको अवस्थामा इन्डिकेटर वाइज चाहिँ पोजिटिभ भएको अवस्थामा हामीले चाहिँ फेरि एकपटक चाहिँ मार्केटलाई 3000 को नजिकै पुगेको चाहिँ छिट्टै नै देख्न पनि पाउन सक्छौँ। सो नेप्सेको हामीले ओभरअलमा हेर्नुपर्दा अब त्यति साह्रै मार्केट चाहिँ नकारात्मक छैन। अहिलेको यो करेक्सनलाई चाहिँ हामीले एउटा हेल्दी करेक्सनकै रूपमा लिने हो हैन। मार्केट घटेको छ भन्दैमा धेरै प्यानिक हुनु पनि पर्दैन, किनकि यो बढ्न लागेको मार्केट हो। तपाईको आजको घाटा तपाईको नाफामा परिणत हुनको लागि धेरै टाइम लाग्दैन। जो साथीहरूले प्रफिट बुक गर्नु भएन हैन, जो साथीहरूले स्टप लस गर्नु भएन, उहाँ साथीहरू चाहिँ अब तपाईको धेरै नै लस छ स्टकमा भनेदेखि चाहिँ हुन त स्टक हेरेर हामीले हेर्न सकिन्छ हैन, स्टक हेरेर चाहिँ डिसिजन लिन सकिन्छ। कतिपय स्टकमा मार्केट आगामी दिनमा बढ्दै गर्दा पनि करेक्सन होला, त्यो छुट्टै कुरा भयो हैन। तर ओभरअलमा तपाईहरुको पोर्टफोलियोमा चाहिँ धेरै लस भइसकेको छ भने अब आएर चाहिँ त्यो 10% 20% को लसलाई चाहिँ तपाईले बुक गर्नुहोस् भनेर चाहिँ मैले भन्दिनँ हैन। किनकि मार्केटमा तपाईको त्यत्रो लस छ भनेदेखि चाहिँ तपाईले त्यही स्टक नै राख्नुभयो भने पनि मार्केटमा चाहिँ एउटा राम्रो बाउन्स हुँदा मार्केट चाहिँ माथितिर फर्किँदै गर्दा चाहिँ तपाईहरुको त्यो 20% को लस कभर हुनको लागि 2-3 दिन त टाइम लाग्ने हो। राम्रोसँग बढ्यो भने त तपाईको 2 दिनमै लस कभर हुन्छ। त्यस कारणले गर्दा बढी प्यानिक हुन आवश्यक छैन, बढी आत्तिन आवश्यक छैन। अहिले भनेको भर्खरै बढ्न लागेको मार्केट हो हैन। बढ्न लागेको मार्केटमा तपाईले सायद त्यस्ता स्टकहरू चाहिँ कमै होला नि तपाई फस्ने हैन। अब त्यस कारणले गर्दा बढी आत्तिन प्यानिक हुन चाहिँ जरुरी छैन। बरु सक्नुहुन्छ भने यो टाइममा चाहिँ मार्केट घटेको टाइममा तपाईले बिस्तारै बिस्तारै गरेर लङ टर्मको लागि कुनै स्टकहरूलाई चाहिँ टार्गेट गर्नुभएको थियो भने ती खाले स्टकहरूमा चाहिँ तपाईहरू के गर्न सक्नुहुन्छ त, जान सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। लङ टर्मको लागि तपाईले आज 10 किता भोलि 10 किता गरेर बिस्तारै बिस्तारै तपाईले त्यसरी एकुमुलेसन चाहिँ गर्दै जान सक्नुहुन्छ। सो अब मार्केटको ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ त्यति साह्रै पोजिटिभ चाहिँ मार्केट छैन। तर अब यसरी घटिरहेको मार्केटमा पनि हामीले कसरी ट्रेड गर्ने हैन, घटिरहेको मार्केटमा पनि हामीले अब आज हाथवे बढेको छ हैन, अनि त्यस पछाडि एनडब्लुसिएल, इएनएल, सिएचडिसी लगायतका स्टकहरू चाहिँ बढेका छन्। यस्तो खाले स्टकलाई चाहिँ हामीले कसरी पक्रने, कसरी हेर्ने भन्ने हो भन्ने चाहिँ धेरैजनाको प्रश्न रहने गर्दछ। सो हामीले अब यस्तो खाले स्टक चाहिँ पिक गर्नको लागि सबैभन्दा पहिले चाहिँ हामीले चार्ट चाहिँ रेड गर्न जान्नुपर्छ हैन। जस्तो कि तपाईले सिएचडिसी नै हेर्नुहुन्छ भनेदेखि चाहिँ सिएचडिसीको पछिल्लो समय तपाईले मार्केट घट्दै गर्दा चाहिँ यो स्टक चाहिँ के थियो त, टोटल्ली साइडवेज थियो हैन। तपाईले नर्मल एउटा ट्रेन्ड लाइन तान्नुहोस् हैन, रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ जोडेर एउटा ट्रेन्ड लाइन तान्नुहोस्, अनि तलपट्टि तपाईले सपोर्टको एरियाहरूलाई पनि तानेर अर्को एउटा चाहिँ के गर्नुहोस् त, ट्रेन्ड लाइन तान्नुहोस् हैन। यसमा त त्यति ट्रेन्ड लाइन नै तान्नु पनि पर्दैन, इन्डिकेटर नै यसमा चाहिँ के छ त, काफी छ हैन। जब स्टकले यो ट्रेन्ड लाइनलाई चाहिँ राम्रो भोल्युमको साथमा ब्रेकआउट दिन्छ हैन, जब खास गरी यसरी घटिरहेको मार्केटमा पनि त्यस्तो स्टकमा मोमेन्टम चाहिँ एकदमै हाई हुन्छ कि, एकदमै हाई हुन्छ। जब घटेको मार्केटमा पनि स्टक यसरी चढिदिन्छ भने बढेको मार्केटमा पनि यस्तो खाले स्टकहरू चढ्ने सम्भावना बढी हुने गर्दछ हैन। यसरी कुनै स्टकले चाहिँ ब्रेकआउट हानेको छ राम्रो भोल्युमको साथमा भने तपाईले यस्तो स्टकलाई चाहिँ के गर्ने हो त, इन्ट्री गर्ने हो। तर अहिलेको मार्केटमा तपाईले सबै क्यापिटल चाहिँ यसरी ब्रेकआउट गरेको स्टक छ भनेर हाल्ने अवस्था चाहिँ होइन। तपाईले यस्तो स्टकमा केही रिस्क लिन चाहिँ सक्नुहुन्छ यसरी ब्रेकआउट भएको अवस्थामा। अर्को कुरा भनेको चाहिँ यस्तो खाले स्टकलाई चाहिँ तपाईले जहिले पनि डेलीमा हेरेर चाहिँ तपाईले इन्ट्री गर्दै गर्दा तपाई चाहिँ महँगोमा पर्नुहुन्छ, किनकि अहिलेको मार्केट भनेको त घट्दै गरेको मार्केट हो। नेप्सेलाई हेर्ने हो भने त ओभरअलमा धेरै स्टकको प्राइस चाहिँ घटेको कारणले गर्दा नै नेप्सेको प्राइस चाहिँ घटेको हो। सो यस्ता खाले स्टक सधैँ यसरी नै बढिरहन्छन् भन्ने पनि हुँदैन। त्यसको लागि तपाईले चाहिँ जहिले पनि इन्ट्री गर्ने बेलामा आवरलीमा हेर्नुहोस् हैन। तपाईको डेलीमा मुभ सुरु हुन नपाउँदै तपाईको आवरलीमा चाहिँ के भएको हुन्छ त, मुभ सुरु चाहिँ भइसकेको हुन्छ हैन। जब बोलिन्जर ब्यान्ड नै तपाईले प्रयोग गर्नुहुन्छ भने पनि हामीले ठिक छ यसरी बढेको अवस्थामा हामीले यहाँनिर गएर इन्ट्री गर्ने होइन हैन। जब एकैपटक बोलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट अप्पर ब्यान्डमा पुग्यो नि, यस्तो अवस्थामा तपाईले अभोइड नै गर्ने हो कि। जब यो स्टक चाहिँ त्यहाँबाट घटेर हैन तलतिर जान्छ नि, अनि तपाईले यहाँनिर चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ हेर्नुहोस्, मिड ब्यान्डको पार्टमा चाहिँ टच गर्यो हैन, मिड ब्यान्डभन्दा माथि नै क्लोज लियो। यहाँ पनि यो ठ्याक्क बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आउँदा आवरलीमा के भइरहेको छ भनेदेखि चाहिँ आवरलीमा डिमान्ड चाहिँ क्रिएट भइरहेको छ। अनि त्यस पछाडि चाहिँ तपाईले यहाँनिर एउटा डोजी क्यान्डल चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ एउटा बुलिस क्यान्डल रहेको थियो। सो यो क्यान्डलहरू चाहिँ भ्यालिड भइसकेपछि यो क्यान्डलभन्दा चाहिँ माथितिर लागिसकेपछि त्यस्तो अवस्थामा चाहिँ आवरलीमा एभरेजभन्दा पनि बढीको भोल्युम चाहिँ तपाईले देख्नुभयो भनेदेखि चाहिँ त्यसपछि इन्ट्री गर्ने हो कि। त्यस्तो अवस्थामा तपाईले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईँहरूले इन्ट्री गर्ने सोच गराउनु भएको छ आगामी कारोबार दिनमा सिएसडिसीमा भने त्यो भनेको चाहिँ एकदमै अलिकति रिस्की हुन पनि सक्छ। हुन त भर्खरै मात्रै ब्रेकआउट गरेको छ हैन, तर आगामी कारोबार दिनमा हैन यो करेक्सन आएको बेलामा चाहिँ यस्तो स्टकमा चाहिँ इन्ट्री गर्ने हो। तर यदि तपाईँले आवरलीमै हेरेर इन्ट्री गर्नुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँहरूले के गर्नुहुन्थ्यो त, यो स्टकलाई चाहिँ मिस चाहिँ गर्नुहुन्थेन हैन। एउटा चाहिँ यो स्टक भयो, तर यो स्टक भनेको चाहिँ तपाईँले आगामी दिनमा गएर किन्नुहोस् भन्न खोजेको होइन हैन। यस्तो खाले स्टक चाहिँ तपाईँले यहाँबाट बढ्न सुरु गर्यो, त्यसपछि चाहिँ ठ्याक्क यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट नजिकै आएर सपोर्ट गराएर बसिदिन्छ हैन। क्यान्डल वाइज चाहिँ ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन हुन्छ, त्यो क्यान्डल भ्यालिड हुन्छ भने त्यस्तो अवस्थामा हामी के गर्ने हो त, बाईको लागि जाने हो। सो यसमा सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ बाई नै दिएको थियो। अनि एमएसिडीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले नर्मल एउटा एमएसिडी नै प्रयोग गर्नुहुन्थ्यो भने पनि तपाईँले यो क्यान्डलमा चाहिँ के गर्नुहुन्थ्यो त, बाई गर्नुहुन्थ्यो हैन। एमएसिडीमा पनि हामीले यहाँबाट यो जिरो लाइनको नजिकै आएर चाहिँ एउटा सेल सिग्नल दियो, त्यस पछाडि बाई सिग्नल आयो, अनि अहिले चाहिँ प्राइस के छ त, अप ट्रेन्डमा गइरहेको छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, स्टक चाहिँ हेर्न सकिन्छ। किनकि यो स्टक त आज त 6% बढेको त होइन नि हैन, त्यसको लागि त यसले त हिजो पनि केही पर्सेन्ट बढेको थियो, हामीलाई हिजो नै कन्फर्मेसन आइसकेको थियो। यस्तो खाले स्टक चाहिँ हामीले यसरी रिस्क लिएर चाहिँ उठाउन सकिन्छ। अब जस्तो कि अर्को स्टक भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट तपाईँले हेर्नुहुन्छ भने अब एनएबिबिसी भन्ने छ हैन। एनएबिबिसी पनि आज 2%ले चाहिँ बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्कको सेक्टर नै घटेको छ, सेक्टर 1.88ले गर्दा सेक्टर चाहिँ यसरी नेगेटिभतिर छ हैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ तलतिर नै ट्रेड भएको छ, यहाँ मिड ब्यान्डमा रेजिस्टेन्स गराएर नराम्रो फल हानेको छ। एमएसिडी पनि बेयरिस नै छ हैन, सुपर ट्रेन्ड पनि बेयरिस नै छ। तर हामीले यो स्टकमा जान्छौँ भनेदेखि चाहिँ के देख्न सक्छौँ त, सबै इन्डिकेटरमा चाहिँ पोजिटिभ छ। सो यस्तो खाले स्टकलाई चाहिँ तपाईँले समाउन सक्नु पर्यो, आँट गर्नु पर्यो हैन। यो होइन कि यसमा चाहिँ बुलिस भयो भन्दैमा सबै सम्पत्ति यहाँ लिएर हाल्ने भन्ने पनि होइन। यस्तो मार्केटमा हामीले थोरै थोरै रिस्क लिएर चाहिँ यस्ता स्टकहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ। अब त्यसको लागि तपाईँले यसको पनि लोवर ब्यान्डबाट चाहिँ के भयो त, सुरु भयो ट्रेन्ड, अनि त्यस पछाडि यहाँनिर आयो हैन। तर स्टिल यसमा ब्रेकडाउन गरे तापनि मिड ब्यान्डलाई चाहिँ छोडेको छैन, कहीँ पनि छोडेको छैन कि हैन, मिड ब्यान्डलाई छोडेको छैन। अनि जब एउटा ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन भयो हैन, सरी, जब यहाँनिर चाहिँ ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन भयो, बोलिन्जर ब्यान्ड पनि लगाउँ हैन, यहाँ एउटा ह्यामर देख्न सकिन्छ हामीले यो हैन। अनि यो रेन्ज चाहिँ जब ब्रेकआउट भयो नि यो क्यान्डलमा हैन, त्यस पछाडि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्थ्यो। त्यस पछाडि अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्यान्डभन्दा तल गएर क्लोज चाहिँ लिएको छैन। यहाँ चाहिँ ब्यान्डमै आएको थियो, तर के भयो त, यहाँ पनि ह्यामर गरायो, अनि त्यो पनि यो क्यान्डलमा भ्यालिड भयो। सो तपाईँले त्यहाँ किन्नु भएको थिएन भने तपाईँले यो क्यान्डलमा किन्न सक्नुहुन्थ्यो हैन। यसरी चाहिँ हामीले स्टकहरू चाहिँ के गर्ने हो त, हेर्ने हो। तपाईँले इन्ट्री गर्ने बेलामा डेली हेरेर इन्ट्री चाहिँ नगर्नु होला, आवरली हेरेर चाहिँ इन्ट्री गर्नु होला। अब यही स्टक चाहिँ हामीले डेलीमा गएर हेर्छौँ भने डेलीमा पनि के छ त, ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिएको छ हैन। डेभलपमेन्ट ब्याङ्क चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर, अनि त्यस पछाडि हामीले सुपर ट्रेन्डमा पनि नेगेटिभ देखेका थियौँ। यो स्टक त लगभग लगभग हामीले धेरै समय अगाडिदेखि डेलीमै सुपर ट्रेन्डमा चाहिँ पोजिटिभ देखेका छौँ हैन। अब यसमा चाहिँ अर्को एउटा ट्रेन्ड लाइन भनेको चाहिँ यो बन्छ हैन। यदि तपाईँले इन्ट्री गर्नुभएको छैन भने आगामी दिनमा हैन यो ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ राम्रो भोल्युमको साथमा भने तपाईँले त्यस्तो अवस्थामा रिस्क लिन पनि सक्नुहुन्छ हैन। हुन त अलिकति अल टाइम हाईमा चलिरहेको छ, सो अलिकति अलर्ट चाहिँ हामी पक्कै पनि हुनुपर्छ। त्यस कारणले गर्दा यस्तो खाले स्टकमा चाहिँ तपाईँले थोरै थोरै ट्रेड चाहिँ लिन सक्नुहुन्छ। र अब मार्केट घटेको बेलामा सधैँभरि यस्तै खाले स्टक चाहिँ बढिरहन्छन् भन्ने चाहिँ हुँदैन। तर जुन स्टक चाहिँ मार्केटको डाइरेक्सन जता छ, मार्केट घट्दो क्रममा छ भने स्टकको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा छ हैन, मार्केटभन्दा पोजिटिभ भएर बसिरहेको छ भने त्यस्तो स्टक चाहिँ के हुन्छ भने मार्केट रिभर्सल हुँदा, मार्केट फर्किँदा त्यस्तो स्टक चाहिँ राम्रोसँग बढ्ने सम्भावना चाहिँ बढी हुन्छ। सो त्यस कारणले गर्दा अब यस्तो खाले स्टकलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ। अब यस्तै खाले स्टकमा पनि तपाईँले अपरेटर हेर्न पनि सक्नुहुन्छ। जस्तो कि एनएबिबिसीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ भोल्युम हेरौँ है त आज।
भोल्युम चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ लगभग यहाँनिर करेक्सन आउँदै गर्दा हैन, यो चाहिँ क्यान्डल जहाँसम्म पोजिटिभ नै होला हैन, लगभग लगभग त्यही रेन्जमा क्लोज भएको रहेछ। इन्ट्राडेमा माथि पनि ट्रेड भएको रहेछ, ठिकै छ। नेक्स्ट डे करेक्सन आउँदा भोल्युम चाहिँ जम्मा 18,000 को थियो। त्यसपछि हिजो 2% को प्राइसमा चाहिँ वृद्धि रहेछ 36,000, अनि आज चाहिँ 50,000, भोल्युम पनि राइजिङ छ हैन। अब फ्लोर सिटमा गएर तपाईँले यसरी हेर्न सक्नुहुन्छ, जस्तो कि यसमा 13,000 किता चाहिँ 6 नम्बर ब्रोकरबाट आज 661 को रेटमा चाहिँ बाई भएको रहेछ। अनि 60ले पनि 5500 किता चाहिँ बाई गरेको रहेछ। 45बाट भएछ, 44बाट चाहिँ ठिकठाकै भएछ हैन। सो 6 नम्बर ब्रोकरले चाहिँ 13,000 किता। अब यसले चाहिँ अहिले बेचिरहेको छ कि छैन भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। 6बाट कहीँ बेचेको छ? छैन। अब ब्रोकर होल्डिङमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हैन। त्यहाँ गएर हेर्ने हो भने हाम्रो 60ले पनि के छ त आज किनेको छ, 5500 किता किनेको छ हैन। त्यसको 10,000 किता पुग्यो। 6को भर्खर भर्खर सुरु छ हैन। 44ले पनि के छ त आज 44ले पनि किनेको छ। सो यसरी चाहिँ तपाईँहरूले अपरेटर सँगसँगै यस्तो खाले स्टकमा छिर्ने अनि अपरेटरभन्दा पहिले नै यस्तो खाले स्टकमा चाहिँ निस्किने हैन। ट्रेन्ड हेर्ने हो भने चाहिँ पोजिटिभ हुनु पर्यो कि। अब जस्तो कि डेभलपमेन्ट ब्याङ्कमा सेक्टर किन घटेको छ, अरू स्टक किन घटेका छन्, यो किन चाहिँ बढ्न लागेको छ भन्ने तपाईँको प्रश्न होला हैन। जस्तो कि यहीसँग तपाईँले चाहिँ अर्को स्टकलाई कम्पेयर गर्नुभयो भनेदेखि चाहिँ, जस्तो कि अर्को स्टक हामीले कुनलाई कम्पेयर गरौँ भनेदेखि चाहिँ जिआरडिबिएललाई कम्पेयर गरौँ है त। अब जिआरडिबिएल हेर्ने हो भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, यहाँदेखि सुरु गरौँ। जिआरडिबिएल चाहिँ 178% चाहिँ के भएको छ त अलरेडी प्राइस चाहिँ अप भएको छ, तर यो स्टक भर्खरै 92%मा छ हैन। डेभलपमेन्ट ब्याङ्कका अन्य लो क्याप स्टकहरू माथि चढिसके, तर यो स्टक त तुलनात्मक रूपमा बढेको छैन हैन। त्यस कारणले गर्दा चाहिँ यो नबढेको स्टकमा चाहिँ के छ त अहिले अपरेटरहरूको बिस्तारै बिस्तारै आँखा चाहिँ गइरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले यस्तो खाले स्टकलाई चाहिँ पक्रन सक्नुपर्छ, जसको कारण यो घट्दो मार्केटमा पनि हामीले चाहिँ के गर्न सकिन्छ त कमाउन सकिन्छ।